आज तपाईँले विवाह मण्डपबाटै भगाएर आचललाई लाँदै हुनुहुन्छ बाहिर, होइन?
भिडियोमा। अब अन्तिममा चाहिँ आजै मैले भगाएर लाँदैछु। हिजोदेखि आजसम्म जुन किसिमको एउटा आचल शर्मा भन्ने एउटा छाप छ उहाँहरूको, होइन, भोलि बिहेपछिको जिन्दगी पनि त्यही किसिमको रौनकमय बनोस्, उहाँलाई दाम्पत्य जीवनको अग्रिम शुभकामना पनि दिन चाहन्छु। अब आचलजीसँग चाहिँ जस्ट फर्स्ट नै भिडियो यो चाहिँ। मन्दिरलाई गजुर ओइ मेरो रानीलाई त भनी बोलाउँ कि भनौँ है हजुर भन्छ केटाले। केटीले चाहिँ मन्दिरलाई गजुर म त हजुरकै रानी हुँ जे भन्नुहोस् हजुर। एउटा माया प्रेममा एक अब होइन, अब प्रेमीले प्रेमिकालाई चाहिँ के भन्दा मनपर्छ भनेर एउटा सोधिएका क्वेसनहरू टाइपका कुरा हुन्।
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
दर्शक महानुभाव नमस्कार, आर्टिस्ट खबर अनि विशाल चौतारी हेर्दै हुनुहुन्छ। म गोपीकृष्ण तपाईँको साथमा। यतिखेर मसँग बिमल अधिकारी हुनुहुन्छ। म्युजिक भिडियोका मोडल नायक बिमल अधिकारीसँग विशेष कुराकानी हुँदैछ, किनकि आज आचल शर्मालाई बाइकमा राखेर घुमाइरहनु भएको छ, घरि उठाउनुहुन्छ, घरि बसाल्नुहुन्छ, घरि नचाउनुहुन्छ, अरू के के गर्नुभएको छ सबै कुराकानी गरौँला। हामी यतिखेर म्युजिक भिडियोको सुटिङमा छौँ, निकै रमाइलो भइरहेको छ। बिमलजी स्वागत छ।
धन्यवाद।
के के भइरहेछ? हामी बिचमा यसो थोरै समय मागिहाल्यौँ होइन। अहिले यतिखेर आचल शर्मालाई सम्भव भएसम्म छेउमा ल्याउँला, किनकि सुट भइरहेको छ, अहिले फेरि समय नपुग्ला भनेर तपाईँसँग कुराकानी गरिहाल्यौँ।
एकदमै
कस्तो भइरहेछ?
धेरै रमाइलो भएको छ र अलिकति गीत पनि फरक किसिमको गीत छ र आचलजीले मैले जुन अभिनय गरिराखेको छु, मेरो शब्द सङ्गीतमा रहेको गीत मेलिना राई र सुखदेव अधिकारी भाइको स्वरमा रहेको जुन भावन म्युजिक सोल्युसनको प्रस्तुतिमा रहेको गीत जुन आज तपाईँले पनि देख्नु भएको छ। यो सुट एकदमै प्याक छ, तैपनि तपाईँहरूलाई केही समयमा छुट्याएको छु। यो आचलजीको ड्रेस चेन्जको समय हो, त्यसलाई चाहिँ अलिकति वेटिङको कारणले गर्दाखेरि म चाहिँ त्यसमा चाहिँ इन्टरभ्यू दिइराखेको छु।
ओके, आचलजीसँग चाहिँ कतिौँ पटकको स्क्रिन हो यो? तपाईँको पहिलो हो कि अथवा अरू धेरै?
आचलजीसँग पहिलो हो मेरो।
ए पहिलो हो। कस्तो हुनुहुँदो रहेछ? किनकि चलचित्रमा काम गरिरहनु भएको, चलचित्र हेर्दाखेरि चलचित्रको भूमिकामा यस्तै थिइन् दर्शकले, त्यस्तै होला नि भन्ने हुनसक्छ। तपाईँको बुझाइमा कस्तो हुनुहुँदो रहेछ?
होइन, मैले जति त बाहिरबाट अपेक्षा गरेअनुसारको जुन थियो त्यही नै हुनुहुँदो रहेछ। त्यो होइन, फ्रेङ्कली काम गर्न एकदम इजी भइरहेको छ, एकदम फाइन छ।
ओके। अब आज अहिले मैले भने होइन, कस्तो स्टोरीमा चाहिँ तपाईँ यहाँको अब उहाँको प्रेमी नै होला स्टोरीमा चाहिँ होइन, कस्तो के के हुन्छ?
एकदमै।
जस्तो अहिले बाइकमा कुदाइरहनु भएको थियो, हामी देखिरहेका थियौँ, अरू गर्न के के बाँकी होला? स्टोरी चाहिँ के हो? यहाँ विवाह पनि भइरहेछ फेरि।
तपाईँको स्टोरी चाहिँ के हो भने मन्दिरलाई गजुर ओइ मेरो रानीलाई त भनी बोलाउँ कि भनौँ है हजुर भन्छ केटाले। केटीले चाहिँ मन्दिरलाई गजुर म त हजुरकै रानी हुँ जे भन्नुहोस् हजुर। एउटा माया प्रेममा एक अब होइन, अब प्रेमीले प्रेमिकालाई चाहिँ के भन्दा मनपर्छ भनेर एउटा सोधिएका क्वेसनहरू टाइपका कुरा हुन् र एउटा यो बिहे भइराखेको ठाउँमा चाहिँ एउटा भेटघाट भएर यो नाचगान टाइपको एउटा भिडियो चाहिँ हामीले त्यो किसिमले छायाङ्कन गरिराखेका छौँ र अब अन्तिममा चाहिँ आजै मैले भगाएर लाँदैछु टाइपको भिडियोमा।
ओके, भनेपछि आज तपाईँले विवाह मण्डपबाटै भगाएर आचललाई लाँदै हुनुहुन्छ बाहिर, होइन?
स्टोरी अनुसार त्यही नै।
स्टोरी अनुसार त्यही हो, तर केही समय पछाडि रियल बिहे हुँदैछ आचलको, थाहा छ नि तपाईँलाई त्यो चाहिँ?
एकदमै एकदमै। उहाँको त्यो बिहेकोले गर्दाखेरि नि हामी 15 दिन वेट गरौँ, उहाँ अलिकति बिजी हुनुहुन्थ्यो, त्यो हुँदाखेरि नि 15 दिन वेट गर्नु भन्नुभयो, त्यसो भए ठिक छ।
अप्ठ्यारो लाग्दैन एउटा? हुन त यो रिलको कुरा हो, उतातिर बिहे हुँदैछ, केही दिन केही समय पछाडि अर्काले भगाउँदैछ, आज तपाईँले भिडियोमा भगाइरहनु भएको छ।
होइन, एउटा त क्यारेक्टर त हो हाम्रो, होइन, एउटा अभिनय हो। तपाईँको वास्तविक जीवन त मेरो नै अर्कै छ, उहाँहरूको नै अर्कै छ, छुट्टै संसार छ, होइन। तर यो वास्तविक जीवनकै एउटा यो के भन्छ संयोग, यो चाहिँ म्युजिक भिडियो चाहिँ एउटा यो भेट हुने दुइटा त्यो किसिमको मात्रै वातावरण हो, किनभने दुनियाँ त दुइटैको फरक फरक छ नि।
ओके, पक्कै पनि अब दर्शकलाई धेरैले थाहा छ आचल शर्माले केही समय पछाडि विवाह गर्दै हुनुहुन्छ। धेरै नायिकाहरू पछिल्लो समय विवाह बन्धनमा बाँधिँदै हुनुहुन्छ, त्यसमध्येमा आचल शर्मा हुनुहुन्छ। केही समयपछि प्रियङ्का कार्कीले गर्दै हुनुहुन्छ। यो एउटा परम्परागत कुराकानी हो होइन, बिहे गर्नै पर्छ एक दिन, छोराछोरी हुन्छ, सबैका हुन्छन् होइन, यो नर्मली कुरा हो।
एकदम नर्मली कुरै हो के।
तर पनि एउटा सेलिब्रिटीले गर्दाखेरि ओहो भन्ने चाहिँ दर्शकका लागि हुनसक्छ होइन।
एकदमै।
अब आचललाई कसरी शुभकामना दिनुहुन्छ एउटा बिहेको लागि होइन? अब कलाकारिताको लागि त धेरै दिइरहनु भएको छ, उहाँका फिल्महरू आइरहन्छन्, कसरी दिनुहुन्छ वैवाहिक जीवनको?
उहाँलाई चाहिँ अब जस हिजोदेखि आजसम्म जुन जुन किसिमको एउटा आचल शर्मा भन्ने एउटा छाप छ उहाँहरूको होइन, भोलि बिहेपछिको जिन्दगी पनि त्यही किसिमको रौनकमय बनोस् उहाँलाई, दाम्पत्य जीवनको अग्रिम शुभकामना पनि दिन चाहन्छु यहीँबाट।
ओके, अब बिमल अधिकारीको केही कुराहरू जोडौँ यहाँनिर। धेरैपटक कुराकानी गर्दै गर्दा धेरै दर्शकलाई थाहा पनि छ होइन, कति धेरै म्युजिक भिडियोमा खेलिरहनु भएको छ भनेर। आजको दिनसम्म अब गन्न ठ्याक्कै त कलाकारले भ्याइँदैन होला, कति पुगेछ तपाईँको म्युजिक भिडियो?
मेरो 1000देखि 1200को बिचमा छ।
1200 पुगिसक्यो।
एकदमै।
1200सम्म खेल्दै गर्दा आज आचल शर्मासँग पहिलोपल्ट ठक्किनु भएछ होइन, यो जुरिया रहेनछ।
त्यस्तै अब संयोग हो होइन, काम गर्दै जाँदाखेरि अब कोहीसँग 100वटा भन्दा बेसी पनि भिडियो गरियो एकैजनासित भने, अब आचलजीसँग चाहिँ जस्ट फर्स्ट नै भिडियो यो चाहिँ, त्यो पनि मेरै आफ्नै गीतमा पर्नुभयो उहाँ।
आफ्नै गीतमा तपाईँ त लेख्ने मान्छे पनि, अझ गाउने मान्छे पनि हो फेरि तपाईँ त होइन, तर यो गीतमा स्वर चाहिँ रहेनछ।
गाउन चाहिँ धेरै गएको छैन, यसमा चाहिँ छैन, यसमा चाहिँ अब सुखदेव अधिकारी भाइ र मेलिना राईको।
ओके, अब तपाईँ जस्तो 1200वटा म्युजिक भिडियो गर्दै गर्दा कति मेन धेरै जसो भनौँ न, धेरै जसो नायकहरू चाहिँ म्युजिक भिडियोबाट नै पुगिरहनु भएको छ चलचित्रमा। तपाईँलाई अफर नआएका हुन् कि नगर्नु भएको हो कि?
होइन, तपाईँको यो वास्तविक कुरा गर्न खोज्दा एउटा, किनभने म्युजिक भिडियोका मेरो छुट्टै फ्यानहरू हुनुहुन्छ होइन, म एउटा सेन्टिमेन्टल प्याटर्नको मान्छे होइन, स्याड गीत गर्दै आउने, स्याड अभिनय गर्ने एउटा मोडलमा चिनिन्छु र अहिले पछिल्लो समय मात्रै अलिकति फास्ट गीतहरू मेरो बढी आउन थालेका हुन् र किनभने यो समयको माग त्यो किसिमले हो र त्यो फिल्मको लागि अफर 3-4वटा मुभीको लागि कुरा आएको होइन, तर तपाईँको के छ भने 6 महिना मुभीमा खटेर होइन, त्यस पछाडि चल्छ चल्दैन त्यो पनि टुङ्गो छैन। 6 महिनासम्म म्युजिक भिडियो नगरिकन त मेरो श्रोता दर्शकबिनहरूको चित्त बुझाउनु गाह्रो हुन्छ मलाई। त्यही भएर मलाई बरु मुभीमै जान छ भने बरु यो म्युजिक लाइनलाई चाहिँ स्टप गरेर बरु डाइरेक्ट मुभीतिर मात्रै पनि जान सक्छु। त्यो चाहिँ जस्ट 1-1.5 वर्षपछिको कुराहरू हो।
ओके ओके, धेरै नायकहरू नायिकाहरू यसै गरी म्युजिक भिडियो गरिरहनु भएको छ। अहिले आचलजी पनि आइरहनु भएको छ, महिनामा 2-4वटा म्युजिक भिडियो गर्नुहुन्छ होइन, फेरि 1-2 महिना पछाडि फिल्मलाई टाइम दिनुहुन्छ।
हजुर सबै एकदमै
यो व्यक्तिगत कुराकानी हो, 1-1.5 वर्षपछि पक्कै पनि बिमलजीलाई देख्न पाइन्छ होला।
एकदम एकदमै।
बजारमा हल्ला चाहिँ अब तपाईँको बजारको हल्ला कुराकानी गर्छु है। तपाईँ सुटिङमा हुन्छ नि अलिक ग्ल्यामर सिन दिन खप्पिस हुनुहुन्छ अरे तपाईँ, यो सत्य कुरा हो कि नै तपाईँको होइन? सुटिङमा हुन्छ नि जस्तो ग्ल्यामर भनिरहँदाखेरि नायिकालाई अँगालो हाल्ने कुराहरू होला, किस सिन दिने कुराहरू होला, यसमा तपाईँ अलिक तपाईँ च्याम्पियन हुनुहुन्छ अरे कि यो कुरामा, कतिको सत्य हो?
त्यो एउटा यस्तो हो, एउटा गीतको स्टोरी होइन, एउटा डाइरेक्टरले के भन्छ, डाइरेक्टरले भने भन्दा बढी मैले अहिलेसम्म दिएको रेकर्ड छैन होइन, र त्यो सायद मेरो भिडियोहरू हेर्नु होला, बरु धेरै रुनेमा चाहिँ पर्छु, त्यो किसिमको सिनमा चाहिँ छैन होला। बजारका हल्ला त अनेक किसिमका हुन्छन्, प्याजका भाउबाट जत्तिकै बजारका भाउ भने।
त्यही समय हल्लाकै कुराकानी गर्ने हो भने नि महानायक राजेश हमालले चाहिँ जब डाइरेक्टरले एक्सन भनिसके पछाडि सुरु हुन्छ र कट भन्दाखेरि नायिकालाई अँगालो हालिरहनुहुन्थ्यो नि, झ्याटो छोड्नुहुन्थ्यो अरे कि कट भन्ने बित्तिकै भुइँमा।
भुइँमा त्यति विधि चाहिँ गर्दिनँ मैले।
त्यो एउटा भनाइ के, त्यो भनाइ होइन, तर तपाईँ चाहिँ के हुन्थ्यो अरे, किस गरिरहनु भएको छ, कट भन्दा नि छोड्दै नछोड्ने अरे क्या।
केही घटना नसुनेर भएका घटनाहरू फरक कुराहरू हुन्छन् होइन, तर त्यस्तो चाहिँ
डाइरेक्टरलाई ध्यानै नदिने हो कि तपाईँले त्यो बेलामा?
होइन, एउटा किनभने डाइरेक्टरलाई ध्यान भन्दा नि म हरेक काम गर्छु नि, म आफ्नै फिलिङ्समा डुबेर काम गर्छु क्या, चाहे म रुँदाखेरि होस् चाहे रोमान्टिक सिनमा होस्, किनभने मैले यो काम गर्नु छ, यो टाइपको गीत गर्नु छ भने यो टाइपको स्टोरी छ होइन, यो रोमान्टिक छ भनेपछि म त्यो किसिमको फिलिङ्स दिन्छु, किनभने डाइरेक्टरलाई सम्झेपछि त आफ्नै फिलिङ्स हराइसक्छ नि।
अनि उसले कट भनेको पनि बाल नदिने गरिरहने,
त्यो त सुनिन्छ होइन, यो अलि बढी नै हो कि।
त्यो जोक्स पनि बनाएका हुन सक्छन् कि, किनकि अब राजेश हमालले पनि त्यो भन्ने बित्तिकै क्या झडाक्क छोड्नुहुन्थ्यो र होइन कसैलाई।
एकदमै। त्यो त हो त, कुराहरू हुन्छ, बनाइन्छ त्यो त एकदमै, त्यो पक्कै पनि।
त्यो एउटा विभिन्न कुराहरू रमाइलोको लागि पनि बनाइन्छ, सायद तपाईँको पनि अलिअलि भएर बढी रमाइलो गराइयो। ओके, आजको सिनमा चाहिँ अब त्यो भनिरहँदाखेरि तपाईँलाई एउटा धारले चिनिन्छ कि कोही नाच्ने मात्रै, कोही अलिक रुनेमा बढी नाच, कोही नचाउनेमा बढी भनिरहँदाखेरि तपाईँलाई मैले भने अलिक ग्ल्यामर सिनमा बढी भन्दै गर्दै आचल शर्मासँगका त्यस्ता सिन कति छन्, हग गर्ने, अङ्गालो हाल्ने, दायाँ बायाँ?
त्यस्तो बढी छैन तपाईँको, किनभने डान्सिङ प्याटर्नको गीत हो होइन, स्याड सङ भएकोदेखिले त अब तपाईँको एउटा होइन, अब काखमा बस्ने क्यार्ने हरेक कुरा सिनहरू होला, के गर्नुहुन्थ्यो होला, तर डान्सिङ सङ भनेको एउटा नाच्ने होइन, अब जिस्किने क्यार्ने त्यही टाइपको त हो एउटा स्टोरी। अब
तपाईँले अहिलेसम्म म्युजिक भिडियोमा कति पटक बिहे गर्नुभएको छ? सम्झिनुहुन्छ?
यता गयो कि बिहे लगभग त्यति सम्झिनँ, जसमा 200 भन्दा बेसी बिहे गरेँ होला म्युजिक भिडियोमा चाहिँ।
200 भन्दा बढी
200भन्दा बढी बिहे, 300-400 जति मरेँ होला।
मऱ्यो होला।
300-400 जति चाहिँ
मर्नु पनि नौलो कुरो छैन कलाकारलाई, बिहे गर्नु पनि नौलो कुरो छैन है।
एकदम
यो कलाकार भइसके पछाडि जब पर्दाभित्र आइसकेपछि हरेक कुराहरू गर्नुपर्ने, कस्तो हुँदो रहेछ यो अनुभव चाहिँ?
एकदमै अनुभव। म बिहे त अब त्यस्तो उ लागेको थिएन होइन, जस कमाउने, तर म डाइरेक्ट एउटा म दुलाल घाटमा एउटा चितामा फर्स्टचोटि म मरेको सिन गर्दाखेरि चाहिँ मभन्दा लगभग 20 हात त होइन, 20-25 हात उठ्दाखेरि चाहिँ तपाईँको रियल चिता नै जलाइराखेको थियो क्या होइन।
ए
र त्यहीँसँगै चाहिँ म सुत्दाखेरि चाहिँ सँगै रियल अब मसान घाटमै होइन सुत्दाखेरि चाहिँ अलिकति सिरिङ्ग त्यो महसुस चाहिँ एकदमै भएको थियो। म किन रियल चितामा सुत्दाखेरि र उता त्यो गन्ध पनि त्यो लास जलाइरहेको गन्ध आइराखेको थियो मर्ने बित्तिकै सुटिङ गर्दाखेरि होइन। त्यतिखेर चाहिँ म अलिकति सिरिङ्ग भएको थियो फर्स्टचोटि बस्दा। त्यसपछि त मलाई त्यो मान्छे सोचाइ हुन्छ नि, कोही कोही त्यहीँबाट नै हाफमाइन हुन्छ त्यस्तो टाइपको अलिकति तर्स्यो भने भएर म अलिकति आत्मा दह्रो बनाएर बसेँ। अब अहिले त कमान त जहाँ गयो त्यही रियल लासमा चाहिँ सुत भने सुत्दिन्छु अहिले त होइन, बानी लगाइसक्यो।
तपाईँहरू कलाकारले चाहिँ कहिलेकाहीँ सम्झिनुहुन्छ भोलि एक दिन मृत्यु त अवश्य पनि हुन्छ, जसको पनि मृत्यु भइसके पछाडि साँच्चै नै यस्तै गर्ला है भन्ने फिल हुन्छ त सुत्दै गर्दाखेरि?
एकदमै होइन। तपाईँको जुन त्यो सुत्दाखेरि त्यो अर्को रोइरहेको हुन्छन् बाहिर, अनि त्यो रोइरहँदाखेरि चाहिँ पक्कै पनि भोलि हाम्रो केही घटनाले यस्तो भयो भने नभइदियोस् होइन, तैपनि भयो भने चाहिँ सायद यस्तै हुन्छ होला भन्ने चाहिँ एउटा फिल चाहिँ हुन्छ
ओके, अब अहिले हामी यहाँ यतिकैमा गायकलाई ल्याएर एउटा गीत सुन्न पाइयो भने, यही गीत सुन्न पाइयो भने मजा आउँछ होइन? एकैछिनमा कुराकानी गर्छौँ, दर्शकलाई त्यो जानकारी गराइहाल्छु मैले होइन।
पक्कै पनि।
अब अन्तिममा तपाईँले यो भिडियोको विषयमा भन्नुपर्ने र तपाईँलाई थाहा छ होला, तपाईँको आफ्नै शब्द भइसके पछाडि कहिलेसम्म आउँछ?
यो गीत लगभग हामी 8-10 दिनमै रिलिज गर्ने तयारीमा छौँ। गीतको टाइटल के बनाऊ हजुर होइन, के बनाऊ हजुर गीतको टाइटल चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत, मेरो आफ्नै म्युजिक कम्पनी भावना म्युजिक सोल्युसनबाट जाँदैछ। किनभने यसभन्दा पहिला पनि हामीले यही टिमले गरेका थियौँ, कसले बोलायो भन्ने गीत अत्याधिक रुचाइदिनु भयो। त्यही ग्रुपको गीत हो यो चाहिँ, जुन सुखदेव अधिकारी र मेलिना राईले गाउनुभएको, अनि हाम्रो लोकेश खत्रीजीको एल्बम होइन, उहाँ आफै दुलाहा भएर अहिले खेल्दै हुनुहुन्छ होइन। पक्कै पनि अब यो भिडियोलाई हेरेर माया गरिदिनु होला, सबैले एकचोटि सेयर गरिदिनु होला र जुन यो दुई चार शब्द बोल्ने अवसर पनि मिलाउनु भयो सम्पूर्ण आर्टिस्ट खबर अनि हाम्रो के छ विशाल चौतारी लगायत सम्पूर्ण तपाईँ युनिट अनि तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much, thank you.
दर्शक महानुभाव, अहिले यतिखेर गीत सुटिङ भइरहेको छ। हामी तपाईँलाई सुटिङ रिपोर्टका केही झलकहरू देखाइरहेका छौँ। यतिकैमा अब गायक ज्यूसँग विशेष कुराकानी गरौँ, किनकि गीत कस्तो बनेको छ, मिलेसम्म केही टुक्का गाइदिनु पनि हुन्छ। साँच्चै नै गीत राम्रो रहेछ भनेर भोलि एक हप्ता पछाडि जहाँसम्म लाग्छ, हप्ता 10 दिन पछाडि यो गीत आउनेछ युट्युबमा, अनि तपाईँले हेर्नको लागि उत्सुक हुनेछ। सर स्वागत छ है आर्टिस्ट खबर अनि विशाल चौतारीमा।
Thank you.
अब गीतकै कुराकानी गरौँ पहिला सुरुमा। तपाईँलाई गीत कस्तो छ ठ्याक्कै? किनकि पछिल्लो समय गीत राम्रो भए मात्रै युट्युबमा बढी भ्यू जाने, राम्रो बनाले भिडियो पनि राम्रो हुनुपर्ने, सुनु सुनु लाग्ने, एक दुई टुक्का चाहिँ गुनगुनाइराख्न मन लाग्ने खालको हुन पर्छ रहेछ। कस्तो भइरहेछ यो गीत?
अब अभियसली हामीले आफूले गरेको कर्म त सबैलाई राम्रो लाग्छ, तैपनि यसमा चाहिँ हामीले हाम्रो टिमले एउटा राम्रो अपेक्षा गरेका छौँ। यो गीत हामीले आउट नगर्दै पनि म विशेष गरी प्रोग्रामहरूमा अलि बेसी व्यस्त हुने भएको हुनाले प्रोग्राममातिर पनि मैले पर्फर्मेन्स सो गर्दाखेरि पनि मलाई राम्रो रेस्पोन्स आएको हुनाले र भिडियो पनि हामीले राम्रो मिहिनेत गरेर गरेको हुनाले एउटा आशा गरेको गीत हामीले मानेका छौँ, यसलाई आशा गरेका छौँ।
अब यो भिडियोमा पनि अब चलेका मोडल नायक नायिका हाल्दाखेरि अझै पनि क्लिक हुने वातावरण होइन, किनकि पछिल्लो समय भिडियो भइदिएन भने अडियो मात्रै चल्न धेरै गाह्रो छ। डिजिटल दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो होइन। यति धेरै लगानी गर्दै गरेर हुन त तपाईँ त यसको गायक मात्रै हुनुहुन्छ, लगानी कता त हुनुहुन्न नि तपाईँ होइन। अब तपाईँलाई त भार परेन, तर निर्मातालाई त भार पर्यो। कस्तो देख्नुहुन्छ पछिल्लो समय भिडियो चल्दिएन भने 4-5 लाख नर्मल्ली खर्च गरेर भिडियो बनाइयो, त्यसमाथि चलेन भने त्यो डुबेकै हुन्छ। तर फाइदा चाहिँ गायक गायिकालाई हुँदो रहेछ कि तपाईँहरू स्टेजमा जानुहुन्छ, तर अन्य जो निर्माता नै हुनुहुन्छ उहाँहरू स्टेजमा जाने कुरा नै भएन। तपाईँहरूलाई त व्यक्तिगत फाइदै हुन्छ होइन?
अभियसली हामीलाई त गीत चल्यो भने गायक गायकहरू बाँच्छौँ। विशेष गरी पछिल्लो समयमा प्रड्युसरहरू मरिरहेको अवस्था छ होइन।
उहाँहरू पर्दा पछाडि हुनुहुन्छ, तर उहाँको धेरै ठुलो भूमिका रहन्छ। उहाँहरूले यत्रो चाहिँ लगानी गर्नुहुन्छ भनेअनुसार चाहिँ आफ्नै कम्पनी आफ्नै च्यानलबाट गयो भने त जति आउँछ त्यति हुन्छ होइन। अनि विशेष गरी अर्को कम्पनीबाट हालिदियो भने अब कतिपय ठाउँमा कतिपय गीतहरूको अब प्रड्युसरले रोयल्टी पनि नपाएको अवस्था छ, त्यसले गर्दाखेरि एउटा समस्याको रूपमा पनि आएको छ। तर हाम्रो टिम यो टिम पहिला पनि हामीले कसले बोलायो गीत गऱ्यौँ, त्यसको सफलता भयो, पाइसकेपछि यो गर्दैछौँ। यो गर्दाखेरि अभियसली भावना म्युजिक सोल्युसनको युट्युब च्यानलबाट आउँदैछ। बिमल अधिकारी दाई जो मेरो आफ्नो दाई हुनुहुन्छ, उहाँले पहिलाको गीतलाई पनि हामीलाई मार्नु भएको छैन, प्रोड्युसरलाई पनि मार्नु भएको छैन। प्रोड्युसर उहाँप्रति अति नै खुसी हुनुहुन्छ। यसमा पनि विश्वासले हामी काम गरिरहेछौँ, खुसी छौँ हामी, प्रोड्युसर पनि खुसी हुनुहुन्छ, हामी सबै टिम खुसी छौँ। त्यस कारणले गर्दाखेरि अब त्यसो नहोला, राम्रै होला जस्तो लाग्छ।
ओके, अब यहाँनिर नाच पछाडिपट्टि हाम्रो ब्याकग्राउन्डमा चाहिँ नाचिरहनु भएको छ आर्टिस्टहरू होइन, माहौल छुट्टै छ, सबैको मुखमा गुनगुनाइरहनु भएको छ। तपाईँले अलिक गुनगुनाउन सक्नुहुन्छ यही गीत हाम्रो एक टुक्का?
धन्यवाद। यस गीतमा बिमल अधिकारीले कम्पोज गर्नुभएको छ, लिरिक्स म्युजिक उहाँको छ। म मेलिना राईजी र मैले गाएका छौँ, म थोरै गाउँछु। लजाउँदै मुस्कुराई जानीलाई त भनौ कि के भनौ रानीलाई, मन्दिरलाई गजुर ओइ मेरी रानीलाई त भनी बोलाउ कि भनौ म हजुर, ओइ भनौ म हजुर। Thank you,
okay, त भनौँ कि हजुर भनौँ भन्ने कुरा छ होइन। पक्का पनि यो पुरै राजा रानी जस्तो खालको सेट छ, पक्का पनि हेर्नु होला भावना म्युजिकबाट। अब एक हप्ता 10 दिन बढीमा होइन, एक हप्ता पछाडि त देख्न पाइहालिन्छ। Thank you so much sir, समय दिनुभयो। यहाँ बिहानैदेखि सुटिङ भइरहेको छ, समय निकाल्न गाह्रो छ। Thank you so much तपाईँलाई।
thank you, thank you, धेरै धेरै धन्यवाद छ। आर्टिस्ट खबर के अरे विशाल चौतारी हेरिबस्नुहुने समस्त दर्शक श्रोताहरूमा यहाँले अहिलेसम्म माया गरिदिनु भएको छ, फेरि पनि माया गरिदिनु होला।
विशाल चौतारी।
Thank you.
Hello everyone, it's me Pradeep. You're watching Bishal Chautari. Please do like, share and subscribe our YouTube channel. Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।